नामैमा भक्त पागल भैरव शिवको नामैमा।
भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय हो, जय हो,
सज्जनवृन्द, हामी माझमा धेरैभन्दा धेरै दानवीर दाताहरू उपस्थित भइसक्नु भएको छ। हेर्नु, कथालाई पनि यसरी रोक्नु परेको छ, बडो अप्ठ्यारो परेको छ है। सचिवालयमा अलिकति ध्यान पुगोस्, सबैजनाको प्रमाणपत्र नाम थरी सोधीओरी मजाले लिएर यहाँ आइदिनु होला है। अतिथिलाई यहाँ हामीले बसाएका छौँ, प्रमाणपत्र यता आइपुग्न सकेको छैन, भिडभाड धेरै भएका कारणले गर्दाखेरि पनि हो। यसै माझमा उदयपुर जिल्ला गाईघाटबाट तिलक विष्टज्यूले पहिला पनि 1100 दान गरिसक्नु भएको छ भने पुनः उहाँले हामी माझमा पितृहरूको उद्धारका निमित्त, सर्वकार्य सिद्धिका निमित्त 1120 रुपियाँ थप दान गर्नुभएको छ।
मैले भने के भने अब कसैलाई लाइभ भइरहेको छ, अब मान्छेलाई कथा भन्दा पनि नाच चाहिएको छ। नृत्य छ मान्छे छ, नृत्य छैन मान्छे छैन। एउटा दोस्रो हामीले के फरक पर्छ, को सङ्कल्प गर्दा हामी सबै सङ्कल्प गर्दा म त यहाँ बस्थेँ नाच्नु तल जाने, यहाँ भजन पनि गाउने, सबै गर्ने, आफूले भए माग्न पनि पाइयो, होइन भन्छ नि।
जोरदार तालीले सम्मान गरौँ। त्यसै गरेर सुन्तोली लामिछानेज्यूले पनि हामी माझमा 1120 रुपियाँ दान गरिसक्नु भएको छ, उहाँका लागि पनि जोरदार तालीले सम्मान गरौँ।
अनि अब यहाँ मान्छेहरू आत्तिएका छन्, मिस्ने छन्। हिजो अस्ति मान्छे लगेर हाल काटेर बस्यो, आज मान्छे लगाइदिनु सातो उड्यो, यिनीहरूलाई थाहा नै भएन कि सोमबार यस्तो हुन्छ भने आत्तिएका छन्।
त्यसै गरेर सिद्धार्थनगर नगरपालिका अन्तर्गत समस्त पितृहरूको उद्धारका निमित्त उहाँहरूले पनि आएर हामी माझमा दान टक्र्याउनु भएको छ, उहाँहरूका लागि पनि जोरदार तालीले सम्मान गरौँ।
यहाँ फ्यान ल्यायो भने त फ्यान ल्याइदिनु, फ्यान अर्को उताल्ने राख्यो यत्रो यो फ्यानले भ्यायो भने भ्यायो, गर्ने भयो। यस्तै हो, भगवान्को नाममा यस्तै गर्ने हो, यस्तै जाने हो।
त्यसै गरेर रेणु क्षेत्रीज्यूले पनि हामी माझमा एउटा इट्टाको दान गर्नुभएको छ, उहाँका लागि पनि जोरदार तालीले सम्मान गरौँ। अनि अर्को विशेष जानकारी हजुरहरूलाई म यो दिन चाहन्छु कि जतिजनाको नाम आउँछ, आउने बित्तिकै यहाँ आइदिनु होला, आएर आफ्नो सम्मानलाई ग्रहण गरिदिनु होला। त्यसो गर्दा सबैलाई हामीले एक एक गर्दै सबैका सामु सम्मान गर्ने यो अहोभाग्य हामीले हजुरहरू माझमा प्राप्त गर्नेछौँ। भन्दै भन्दै सजना आउनुहोस्। अब हाम्रो द्वितीय सत्रको कार्यक्रम परम विदुषी द्वय देवीहरूका चरणमा यो माइक्रोफोनलाई म निवेदन गर्न चाहन्छु। भक्तवत्सल भगवानको।
जय होस्। भोले भण्डारी भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको।
जय हो,
तल राखौँ आमा। श्री शिव महापुराणको,
जय जय हो।
श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव।
श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव।
श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव। श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव।
श्रीकण्ठ शम्भो शिव सर्वरुद्र गिरीश गङ्गाधर वामदेव।
श्रीकण्ठ शम्भो शिव सर्वरुद्र
श्रीकण्ठ शम्भो शिव सर्वरुद्र
गिरीश गङ्गाधर वामदेव।
गिरीश गङ्गाधर वामदेव।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण
वासुदेव।
भोले भण्डारी भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। अब थोरै बेर शिव महापुराणको कथामा प्रवेश गरौँ। अति पावन दिन छ आज, श्रावण मासको दोस्रो सोमबार। पहिलो सोमबार अगाडि नै गएको थियो, आज दोस्रो सोमबार हो र आज एकादशी पनि परेको छ। हरि र हर एक भएको दिन हो। त्यसैले त यो सती चरित्रमा एउटा प्रसङ्ग आउँछ, शिवाय विष्णु रूपाय शिवरूपाय विष्णवे शिवस्य हृदयं विष्णु विष्णुस्य हृदयं शिवः। आज हरि र हर एक भएको दिन हो।
एकादशी भगवान विष्णुको नाममा त गरिन्छ व्रत, सोमबार शिवको नाममा गरिन्छ। हेर्नुहोस् त आज कति पावन दिन छ। त्यसैले त जुन शिव हुन् उनै विष्णु हुन्, जुन विष्णु हुन् उनै शिव हुन्। शिव र विष्णुमा भेद छैन। शिवका हृदयमा भगवान विष्णु हुनुहुन्छ, विष्णुका हृदयमा भगवान शिव हुनुहुन्छ। हामी त भेद देख्छौँ नि, भगवान विष्णु वैकुण्ठमा हुनुहुन्छ, भोलेनाथ भगवान शङ्कर कैलाश धाममा हुनुहुन्छ, तर भगवानको काम अनुसारको नाम अलग हुन गएको हो, तर परमात्मा एकै हुनुहुन्छ। कसरी? जसरी एउटै व्यक्तिलाई फरक फरक नामले बोलाइन्छ। जस्तै मलाई मेरो बाबाले बोलाउँदा छोरी भन्नुहुन्छ, मामाले बोलाउँदा भान्जी भन्नुहुन्छ, हजुरबाबाले बोलाउँदा नातिनी भन्नुहुन्छ, दिदीले बोलाउँदा बहिनी भन्नुहुन्छ। मेरै नाम कतिवटा भए। परमात्माको भगवानको पनि त नाम काम अनुसारका नाम अलग अलग छन्। त्यही भएर जुन हरि हुन् उनै हर हुन्, जुन हर हुन् उनै हरि हुन्। हरि र हरमा भेद छैन। अब यो शिव महापुराणको रुद्र संहिताको सती खण्डमा हामी पुगेका छौँ। ब्रह्माजीले पनि मोहित भएर आफ्नी पुत्री सन्ध्यामा मोहित भएर ब्रह्माजीका शरीरबाट बीज निस्केर सन्ध्या देवी प्रकट हुनुभयो। मेधातिथिका यज्ञमा गएर शरीर त्याग गर्नुभयो सन्ध्या देवीले। तिनै सन्ध्या देवी अरुन्धती भएर जन्मनु भएको छ। महान पतिव्रता नारी अरुन्धती भएर जन्मेर उनको विवाह भएको प्रसङ्ग यस शिव महापुराणमा छ। यता ब्रह्माजी अत्यन्त रिसाएर ब्रह्माजीले के गर्नुभयो, कामदेवलाई श्राप दिनुभयो, हे कामदेव, त मैबाट सृष्टि भएर मेरै मन विचलन गराएको हुनाले अब त भोलेनाथ भगवान शङ्करको तेस्रो अग्निबाट डढेर मर्नु परोस् भनेर श्राप दिनुभएको छ। पछि आउँदछ पार्वती खण्डमा भोलेनाथ भगवान शङ्करले कामदेवलाई भस्म पार्नु भएको छ। कामदेव भोलेनाथ भगवान शङ्कर समाधिस्थ हुनुभएको थियो। कामदेवले भगवान शङ्करको समाधि बिगार्न लागेका हुनाले भगवान शङ्करका तेस्रा अग्निबाट निस्केर कामदेव जलेर भस्म खरानी भएको कथा छ। यसैमा यही श्री शिव महापुराणमा नै अब शिव भोलेनाथ भगवान शङ्कर निराकार हुनुहुन्छ, कैलाश धाममा ध्यानमग्न हुनुहुन्छ। सारा देवताहरूलाई चिन्ता पर्यो, भोलेनाथ भगवान शङ्कर समाधिमा मात्रै बस्नुभयो भने त संसारको लीला गर्नुहुन्न, अनेकौँ राक्षसहरूले दुःख दिएका छन्, भगवान शङ्करको तपस्यालाई बिगार्नु पर्यो भनेर सबैभन्दा पहिला कामदेवलाई पठाएका छन्। सम्पूर्ण देवताहरूले भोलेनाथ भगवान शङ्करको समाधिलाई कसैले पनि बिगार्न सकेनन्, कामदेवले पनि बिगार्न सकेनन्। नसकेपछि ब्रह्माजीलाई गएर कुरा लगाए सारा देवताहरूले, कामदेवले भोलेनाथ भगवान शङ्करको समाधि बिगार्न सकेनन्। त्यसपछि ब्रह्माजीको श्वासबाट स्मारगण प्रकट भएको कथा पनि यस शिव महापुराणमा रहेको छ। यसैमा अब भोलेनाथ भगवान शङ्कर सिद्धिमिति जगतमा प्रवृत्त हुनुहुन्न। भगवान शङ्कर हुनुहुन्छ निवृत्ति मार्गका उपासक, भगवान विष्णु हुनुहुन्छ प्रवृत्ति मार्गको उपासक हुनुहुन्छ। र भोलेनाथ भगवान शङ्करले भन्न लाग्नुभयो, अब दक्षको घरमा यदि दक्ष र बिरानीबाट सतीदेवी जन्मिन् भने मेरो विवाह सतीदेवीसँग हुनेछ। सबैभन्दा पहिला दक्षलाई भगवान नारायणको ध्यान गरेर आराधना गर्न लगाऊ भन्नुभयो भोलेनाथ भगवान शङ्करले। दक्षले के गर्नुभयो, देवताका प्रेरणाले नारायण सरोवर तीर्थमा गएर कठोर तपस्या गर्नुभएको छ। कयौँ कल्पसम्म दक्षले भोलेनाथ भगवान शङ्करको जगदम्बिका दुर्गा मैयाको कठोर तपस्या गर्नुभयो। दक्षदेखि जगतजननी दुर्गा भगवती माता प्रसन्न भएर भन्नुभयो, हे दक्ष, म तिम्रो घरमा पुत्री रूपले नै म प्रकट हुनेछु र म तिम्रो घरमा छोरी रूपले प्रकट भएपछि मेरो विवाह भगवान शङ्करसँग नै हुनेछ भनेर जगदम्बिका भगवती काली माताले दक्षलाई वरदान दिएर अब दक्ष आफ्नो दरबारतर्फ फर्कनुभयो। अब दक्ष दरबारमा आइसकेपछि यो के गर्नुभयो सबैभन्दा पहिला भन्दा दक्षका सबैभन्दा पहिला 10,000 छोरा भए, हरियास नाम गरेका 10,000 छोरा भए।
असल गृहस्थी बनाउनको लागि ती छोराहरूलाई जङ्गलमा पठाउनु भयो दक्षले। जङ्गलमा पठाउँदाखेरि देवर्षि नारदसँग भेट भयो ती 10,000 छोरासँग। देवर्षि नारदले सम्पूर्ण ब्रह्मज्ञानको उपदेश दिनुभयो। ब्रह्मज्ञानको उपदेश दिइसकेपछि ती छोराहरू घरै फर्केनन्, घर नै फर्केनन्। ब्रह्मज्ञानी भए, वैरागी भए, घर फर्केनन्। घर नफर्केपछि फेरि दक्षले 1000 सबलाश्व नाम गरेका छोरा प्रकट गराए, जन्माए। 1000 छोरालाई पनि गृहस्थी राम्रो बनाउनको लागि तपस्या गर्न जङ्गलमा पठाउनु भयो। फेरि नारदजी आउनु, फेरि ज्ञान दिनुभयो। 1000 छोरा पनि वैरागी घरमा फर्केनन्। ल हाम्रो छोराहरू त्यस्तो बनाइदिनु भए भए ऋषिहरूलाई कति गाली गर्थ्यौँ होला। हेर्नुहोस् त, जसले कुरो बुझ्छ नि संसारमा फस्दैन। जसले ज्ञान प्राप्त गरिसकेपछि त्यो संसार रूपी बन्धनमा फस्दैन। संसारको बन्धन फुकाउनको लागि धेरै गाह्रो छ। हेर्नुहोस्, मनको हाम्रो सबैभन्दा ठुलो बन्धनको कारण भनेको चाहिँ मन नै हो। हाम्रो शास्त्रले के भन्छ? मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो मनसोभ्युदयो नाशो मनो नाशो महोदयः। मनलाई तहलाउन एउटा उपाय छ। हेर्नुहोस्, हामी भन्छौँ हामी बन्धनमा परेका छौँ, हामीलाई कसले बाँधिया छ र? छ र छैन नि, हामी स्वयं आफै बाँधिएका छौँ। के को कारणले त? मनको कारणले गर्दा हो। मन परमात्मातर्फ लगाइयो भने मोक्ष भइयो। जगतपट्टि, संसारपट्टि, बन्धु बान्धव, कुल कुटुम्ब, धन ऐश्वर्य, धन सम्पत्तिपट्टि मन लगाइयो भने के भयो? बन्धनमा परियो। यो मनलाई परमात्मातर्फ लगाउनको लागि धेरै गाह्रो छ। एउटा उपाय छ, एउटा दृष्टान्त छ, म बताउँछु है हजुरहरूलाई। कथामा केन्द्रित हुन धेरै गाह्रो छ। हेर्नुहोस् त, अब हजुरहरू होइन, अब कहाँ कहाँबाट कति दुःख गरेर कहाँबाट आइपुग्नु भएको हुन्छ, कहीँ बानी हुँदैन, कथा सधैँ सुनिराख्ने बानी हुँदैन, हतार हुन्छ होइन, कहाँ कहाँ टाढाबाट आउनुभएको हुन्छ। 15 मिनट मात्रै कथा सुन्नुभयो भने पनि ठुलो कुरा हो। हाम्रो शास्त्रले के भन्छ भने हामी सबै भवरोगी छौँ, हामीले औषधि खानु छ, रोगीको उपचार गर्नु छ। अब औषधि भनेको कथा हो। अब कथाबाट बिउजाउने, कथामा श्रद्धा लगाउने भनेको भजनले हो। त्यही भएर हामीले श्रद्धापूर्वक प्रेमपूर्वक कथा सुन्ने चाहिँ बानी गर्नुपर्छ। हाम्रो बानी के पर्यो भने कथास्थलमा आइसकेपछि नाच्नै पर्छ, गाउनै पर्छ। नाच्न त अन्त पनि पाइन्छ नि होइन, तर कथा भनेको सितिमिति पाइँदैन, धेरै जन्मको पुण्यले पाइन्छ। भगवानका कथा सुन्ने बानी लगाउनुपर्छ। हेर्नुहोस्, कथा हामीले एक क्षणको मात्र कथा श्रवणले हाम्रो जीवन नै बदलिन्छ। त्यही भएर त मनको स्थिति हेर्नुहोस् त, यहाँ हामीले एक नासले कथा सुनाइरहेछौँ, हजुरहरू सबैले एकै नासले सुनिराख्नु भयो होला त। कोहीको मन अन्त कति रमाइलो छ, यहाँ त कथा मात्रै रहेछ भनेर कहीँ जाउँ जाउँ लाग्यो होला, कोहीको के मन होला होइन। त्यही भएर ध्यान केन्द्रित भएर कथा सुन्नुपर्छ। मनलाई तह लगाउनको लागि भगवानको नाम जपदेखि बाहेक अरू केही पनि छैन। भगवानको नाम जपले नै मनलाई एकाग्र गर्दछ। के भनेको छ? अभ्यासेन तु कौन्तेय वैरागेन च गृह्यते भनेको छ। अभ्यास गर्ने, जब मनलाई, हाम्रो मनमा त कहिले दुःख आउँछ, कहिले सुख आउँछ। हाम्रो व्यवहारमा पनि हेरौँ, भएको केही हुँदैन तर हामी उसै दुखी भइरहेको हुन्छौँ, हुन्छ कि हुँदैन? केही बिग्रेको हुँदैन, मलाई यो चिन्ता पर्यो, मलाई यो दुःख पर्यो भनेर रोइरहेको हुन्छौँ। त्यही भएर आध्यात्मिक चिन्तनले चाहिँ के भन्न बताउँदछ भने विपद भनेको अरू बाहिरी भौतिक व्यवहार बिग्रेर विपत्ति हुँदैन अरे। विपदो नैव सम्पदो नैव सम्पद, के भनेको छ? विपद विस्मरणं विष्णु सम्पन्नारायण स्मृति। भगवानलाई बिर्सनु चाहिँ सबैभन्दा ठुलो दुःख हो रे हामी मानवले। विपदो नैव विपद सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णु सम्पन्नारायण स्मृति भनेको छ। भगवानलाई बिर्सनु चाहिँ त्योभन्दा ठुलो दुःख विपत्ति अरू केही हुँदैन, हो कि होइन त? जति बेलासम्म हाम्रो मन परमात्मामै लगाउनको लागि भगवानले दिनुभएको छ, हामीले जगतपट्टि, संसारपट्टि, धनपट्टि, पुत्रपट्टि लगायौँ भनेदेखि कति दुःख हुन्छ। हामीले कहिलेकाहीँ धनमा मन दिन्छौँ, धन नासिन्छ, पुत्रमा मन दिन्छौँ, पुत्रले छोराले कहिले एक दिन हामीलाई विदेशमा गएको छोराले फोन नगरिदियोस् त कति दुःख हुन्छ। त्यही भएर भनिन्छ, एउटा श्लोक छ नीतिमा, हेर्नुहोस्, धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वार जना श्मशाने देहस्थितायां परलोकमार्गे कर्मानुगो गच्छति जीवेका। हामीले एक दिन मर्नुपर्छ कि पर्दैन? ल भन्नुहोस् त, हामी नमर्ने छौँ त? हामी सबैले एक दिन मर्नु छ, यो याद राख्नुपर्छ कि हामीले एक दिन मर्नु छ। कहिले हो ठेगान छैन। यही अहिलेको यही एक सेकेन्ड पछाडि हो कि 2 मिनट पछाडि हो कि, हामीले लक्ष्य चाहिँ राख्छौँ कि अबको 5 वर्षमा यो गर्छु, अबको 2 वर्षमा यो गर्छु, 3 वर्षमा यो गर्छु। 2 मिनट पछाडि के हाम्रो ठेगान छैन भने 2 वर्षको के हिसाब? त्यही भएर भनेको छ धनानी भूमौ, हर समय हामीले काललाई सम्झनु रे। पशवश्च गोष्ठे नारी गृहद्वारे जना श्मशाने। हामी मर्दाखेरि हामीले कमाएको धन पनि जहाँ थियो त्यहीँ रहन्छ। जति पशुपालन वस्तुभाउ पालिरहेछौँ त्यहीँ रहन्छ। आफ्नी प्यारी पत्नी भनेको पनि दैलासम्म रुँदै जाने हो, छोरो पनि जाने घाटोसम्म मात्रै हो। चितामा सुतेको बेलामा जाने हामी आफै एक्लै हो, जाँदा नि एक्लै, आउँदा नि एक्लै। त्यही भएर हामीले अन्त्य अवस्थामा जुन कुरो काम लाग्छ त्यो कुरो चाहिँ हामीले ठिक पारिराख्ने। त्यही भएर मनलाई चाहिँ हर समय पवित्र राख्ने, मनलाई बिग्रन नदिने। हेर्नुहोस्, मनलाई ठिक पार्ने एउटा उपाय छ, म भन्छु है हजुरहरूलाई। एउटा राजाले एउटा बाख्रो पालेका रहेछन्। राजाले घोषणा, यो महत्त्वपूर्ण दृष्टान्त छ, ध्यान नबिगारिकन सुन्नु होला है। बाख्रो पालेका रहेछन्, उनले घोषणा गरेछन् जसले यो बाख्रो अगाउन सक्छ म त्यसलाई कोटी कोटी सम्पत्ति दिन्छु भनेर घोषणा गरेछन्। एकजना गृहस्थीले सुनेछन्, ओहो मैले त यत्रो गाई बस्तु पालेको छु, जाब एउटा बाख्रो अगाउन सक्दिनँ, हे महाराजजी त्यो बाख्रो मलाई दिइबक्सियोस्, म अगाएर ल्याउँछु भनेछन्। दिएर पठाए राजाले त्यो बाख्रो। दिनभरि त्यो बाख्रोलाई घाँसमा चराए। साँझ परेपछि राजा कहाँ ल्याए, हे महाराजजी बाख्रो अगाएर ल्याएको छु, लिबक्सियोस्। राजाले के गरे, एउटा हरियो घाँसको त्यान्द्रो त्यो बाख्रोको अगाडि देखाइदिए। देखाइदिएपछि बाख्रोले घाँस खायो। खाएपछि त अगाएको मानिँदैन, जब खान छोड्छ तब अगाएको मानिन्छ। राजाले भन्नुभयो होइन तिमीले अगाउन सकेका रहेनछौ, जाऊ। कसैले पनि त्यो बाख्रो अगाउन सकेनन्। नसकेपछि एकजना महात्माजीले सुन्नुभएछ राजाको त्यो घोषणा। महात्माजीले भन्नुभयो, हे महाराजजी त्यो बाख्रो मलाई दिइबक्सियोस्, म अगाएर ल्याउँछु, त्यो बाख्रो मलाई दिइबक्सियोस्। महात्माजी बाख्रो डराउँदै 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 आफ्नो कुटीमा जानुभयो। 7 दिनसम्म त्यो बाख्रो आफ्नो कुटीमा राख्नुभयो। दिनभरि हरियो घाँस अरू अरू खानेकुरा खान दिनुहुन्थ्यो, टन्न अगाउँथ्यो बाख्रो। रातभरि के गर्नुहुन्थ्यो, त्यो बाख्रोलाई हरियो घाँसको त्यान्द्रो यसो मुखमा देखाउनुहुन्थ्यो। त्यो बाख्रोले जब घाँस खान खोज्थ्यो लौरीले मुखमा हान्नुहुन्थ्यो। फेरि त्यो बाख्रोको लागि यसो घाँस देखाउनुहुन्छ, खान खोजेकै लौरीले मुखमा हान्नुहुन्थ्यो। रातभरि चाहिँ यस्तो गर्ने, दिनभरि अरू अरू खुवाएर बाख्रोलाई टन्न अगाउने। 7 दिन 7 रात चाहिँ यो ट्रेनिङ दिनुभयो बाख्रोलाई। अब 7 दिन 7 रात बितेपछि बाख्रोको मानस पटलमा यो पऱ्यो कि हरियो घाँसको त्यान्द्रोपट्टि मैले फर्केर हेरेँ भने कुटाइ खानुपर्छ। तालिम दियो भने पशुले त जान्दछ, हामी त मानव, हेर्नुहोस् त। अब बाख्रो डराउँदै महात्माजी आउनुभयो राजा कहाँ, हे महाराजजी बाख्रो लिबक्सियोस्, मैले बाख्रो हजुरको अगाएको छु। राजाले गर्ने त्यही हरियो घाँसको त्यान्द्रो यसो देखाइदिनु भएको थियो। त्यो घाँसपट्टि फर्किनु त के मुन्टो बटार्न थाल्यो। हेर्नुहोस्, भन्नुको तात्पर्य के हो भने हाम्रो मन जब विषय वासना धन सम्पत्ति पुत्र बन्धु बान्धव कुल कुटुम्ब जब यसमा जब मन फस्न थाल्छ कि हामीभित्रको विवेक रूपी लट्ठीले त्यो मनलाई हानिहाल्ने। जब मन विषयमा जान लाग्छ, हाम्रो मनमा कहिलेकाहीँ पिर पनि आउँछ नि, आउँदैन? केही भए हुँदैन, उसै हामी दुखी भइरहेको हुन्छौँ। किन त हाम्रो मनमा रजोगुण जब वृद्धि हुँदै जान्छ तब दुःख आउँछ, पीडा हुन्छ, शोक हुन्छ, चिन्ता हुन्छ। त्यसलाई नाश गर्नको लागि अभ्यास गर्ने। जब हामीलाई पीडा आयो कि यो त मनको धर्म हो भने विवेक रूपी लट्ठीले हान्ने पठाइदिइहाल्ने, भित्र मनमा चिन्ता आउनै नदिने। अभ्यास गर्दा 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 जसरी त्यो बाख्रोले घाँसपट्टि आफ्नो अनुहार फर्काएन, त्यस्तै गरी हाम्रो मन कहिले पनि विषयतर्फ जाँदैन, नराम्रो हुँदैन। जति पनि संसारमा हाम्रा शास्त्रहरूमा ऋषिमुनिहरू हुनुभयो, महापुरुषहरू हुनुभयो, सबै साधना यसै गरी साधना गरेर नै महान हुनुभयो। मनलाई विषयतर्फ जान नदिने अभ्यास गर्ने। त्यही त भगवान कृष्णले गीताजीमा भन्नुभएको छ, अभ्यासेन तु कौन्तेय वैरागेण च गृह्यते। हे अर्जुन, तिमी चिन्ता नगर, मनलाई ठिक गर्नको लागि अभ्यास गर। अभ्यास हामी गर्छौँ नि, आजकल त धेरै हाम्रो ठाउँ ठाउँमा योगहरू भइराखेको छ। त्यो योगको पनि त लक्ष्य के हो भन्दा शरीरलाई योग चित्तवृत्ति निरोध भनेको छ। योगका चित्तवृत्तिहरूलाई निरोध गर्नु, मनका चित्तवृत्तिहरूलाई निरोध गर्नु, मनका वृत्तिहरू नबढाउनु। हेर्नुहोस्, यहाँ कति बसिराख्नु भएको छ हजुरहरू यहाँ पण्डालमा, सबैको मनमा एउटै कुरा छ त, सबैले एउटै कुरा सोचिराख्नु भयो होला त। हेर्नुहोस्, हामी कति ठाउँमा भागवत गर्न गएर अहिलेसम्म हामीले लगभग 30 वर्ष भयो होला हामीले कथा गर्दै गरेको। यही पण्डालमा यहीँ हामीले 20 वर्ष अगाडि पनि कथा गरेका थियौँ। हेर्नुहोस्, यहाँ असङ्ख्य हाम्रा एउटा आध्यात्मिक एउटा संस्था थियो, सूर्योदय आध्यात्मिक संस्था भन्ने, 20 वर्ष अगाडि हामीले शिवपुराणै गरेका थियौँ। कथा गर्दै गर्दा हामी दुईजना, हामी दिदीबहिनी हो, के गर्नुहुन्छ कसैले सोद्धा कुन चाहिँ जेठी होला, कुन चाहिँ कान्छी होला, कति नजुम्ल्या पो हो कि, अब यो सोधेर फाइदा छ त? ल बुझ्नु त, जेठो भए कि कान्छो भए कि जुम्ल्या भए कि होइन। यहाँ त हजुरहरू थोरै समय लिएर आउनुभएको हुन्छ, हजुरहरूले मात्र 5 मिनटको कथा सुन्नुभयो भने कति लाभ हुन्छ हेर्नुहोस् त। त्यही भएर बिहानदेखि अहिलेसम्म हजुरहरूका मनमा कति कुराहरू उठे होलान्, कति शुभ कुरा उठे होलान्, कति अशुभ कुरा उठे होलान्। ती हर कुरा उठेको कुराको वासना बन्छ, फेरि पूर्व जन्मको अर्को जन्मको कारण बन्छ। त्यही भएर मनका वृत्तिहरूलाई नाश गर्नु नै योग हो। देवर्षि नारदले यहाँ हेर्नुहोस्, ती छोराहरूलाई वैरागी बनाएर सम्पूर्ण कुरो बुझिसकेपछि घर फर्किएनन्, सन्यासी भए। देवर्षि नारददेखि दक्ष रिसाएर श्राप दिनुभएको छ दक्षले देवर्षि नारदलाई, हे नारद, तिमी त मूर्ख रहेछौ, हेर तिमीले मेरो घर बिगारिदेऊ। छोरा वैरागी र त्यागी भएर जङ्गलमा गएको बिग्रिएको हुन्छ त? त्यागी भएर सन्यासी भएर विरक्ति भएर आफ्नो जीवनको लागि हिँडेको, जीवन उद्धारको लागि हिँडेको व्यक्ति बिग्रिएको मानिँदैन। तर दक्षले आफ्नो घरबार बिगारिदिए भनेर यहाँ रिसाएर नारदलाई श्राप दिन लाग्नुभएको छ। हे निर्दय, के भन्नुभयो? किम कृतं ते धमा श्रेष्ठ साधूनां साधुलिङ्गता भिक्षुर्मार्गोर्भकानां वै दर्शितो साधुकारिणः। हे साधु नारद, तिमी त साधु भन्ने सोचेको थिएँ, असाधु रहेछौ। साधु भन्छौँ नि हामी, होइन? साधु कसलाई भन्ने त? पहेँलो ललाको, टन्न झोलीमाला भिरेको, घाँटीभरि तुलसी माला लगाउँदैमा साधु होइन्छ र? त्यो लगाउन त सकिन्छ, बजारमा यहीँ पाइन्छ, टन्न तुलसी माला लगाए भइगयो, रामनामी एउटा ओढे भइगयो, यतिले मात्रै साधु हुँदैन। तुलसी माला नि लगाउनुपर्छ, रामनामी नि ओढ्नुपर्छ, तर पहेँलो चाहिँ केलाई बनाउने त भन्दा मनलाई बनाउने, मन परिवर्तन गर्ने। साधु भनेको सोझो, जो अरूको दुःखमा जसले आँसु खसाल्दछ, अरूको सुखमा जो सुखी हुन्छ, त्यो साधु हो। साधु भनेको सज्जन। हामीलाई चाहिँ बाठो हुन मन लाग्छ, धेरै बाठो हुनुपर्ने यो जगतमा छैन। हामी साधु सोझो भइदिए हुन्छ।
साधु सज्जनहरू हर कुराबाट ज्ञान भएको हुन्छ तापनि के हुन्छ? सज्जन सोझो, कसैले गाली गरोस्, हप्काओस्, मान गरोस्, अपमान गरोस्, सम्मान गरोस्, निन्दा गरोस्, सुख होस्, दुःख होस्, तातो होस्, चिसो होस्, केही ख्याल राख्नुहुन्न। साधु भनेको हर कुरामा जो व्यक्तिले सहन गर्न सक्छ, हर कुराको जति सहनशीलता भएको व्यक्ति नै को हो त? साधु हो। साधु हुन सिक्ने। हामी मानवको लक्ष्य भनेको के हुने? साधु हुन सिक्ने, सज्जन हुने, थोरै बोल्ने, बिस्तारै बोल्ने, भक्तहरूको सङ्गत गर्ने, दुस्सङ्ग त्याग गर्ने। अब यहाँ श्राप दिनुभयो, विघात श्रेयसो मीशां निर्दयेन सठेन ते ऋणानि तृणीय पापृत्या गृहाते प्रव्रजते पुनः। छोराहरूलाई बैरागी बनाइदेऊ हे नारद, मेरो घरबारै बिगारिदेऊ तिमीले, फर्किएनन् अब मेरो घर गृहस्थ बिग्रने भयो हे नारद, अब तिम्रो लोकमा गति थिर नहोस्, तिमी एक ठाउँमा गाई दुहुने समयभन्दा एक ठाउँमा नअडिया। गाई दुहुने समय गाई कसले दुहुनु भएको छ? हात खडाउनुहोस् त। गाई दुहुनु भएको को को हुनुहुन्छ? म धेरै गाई नपालेको व्यक्ति कमै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई यहाँ हेर्दाखेरि। अहिले त छैन होला, तर पहिला चाहिँ पाल्नु भएको छ पक्कै। गाई दुहुने समय कति नै हुन्छ र त्यो गाई दुहुने समय जति हुन्छ त्यति समय मात्रै एक ठाउँमा तपाईँको बास होस् भनेर नारदजीले के गर्नुभयो त? दक्षजीलाई श्राप दिनुभयो। श्राप दिइसकेपछि अब नारदजीले चाहिँ के गर्नुभयो त दक्षलाई? हे दक्ष, तिमीले मलाई श्राप त दियो, तर तिमीलाई म वरदान दिनेछु। श्रापको बदला अब म तिमीलाई हे दक्ष वरदान दिनेछु। ल हेर्नुहोस्, साधु यहीँबाट जनायो नि, जसले हामीलाई श्राप दिएको छ उल्टै वरदान जसले दिन्छ ऊ साधु। ना दक्षले श्राप दिनुभयो, नारदले वरदान दिनुभयो। के वरदान त? हे दक्ष, तिम्रो घरमा धेरै छोरी उत्पन्न होउन्। छोरी होउन्। हामीलाई लाग्छ छोरी भएको धेरै भएको घर चाहिँ अरे कति दुःखी होलान् बाबा आमा। छोरी भएको घर जस्तो धन्य त अरू केही पनि छैन। हेर्नुहोस्, आजकल हुन्छ नि एउटा छोरा एउटा छोरी भएको घर कति सुखी भन्छौँ। अबको 10 वर्ष पछाडि काका भन्ने शब्द हराउँछ। हराउँछ कि हराउँदैन? सिङ्गो एक्लो भएपछि काका, त्यो हाम्रो शब्दकोश नै बदल्नु पर्ने भइसक्यो अब यो नेपालको। एउटा छोरो भएपछि अङ्कल काका बा साना बा सानी आमा हरायो कि हराएन? हराउँछ। जेठो माइलो साइलो काइलो ठाइलो अन्तर खोइ छैन। अब एउटा छोरो एउटै छोरी सकियो होइन। कसैको त त्यही भएर छोरा मात्रै चाहियो भनेर यिनले होइन, छोरा चाहियो चाहिँ भन्ने, अनि छोरालाई बुहारी चाहिँ कहाँबाट ल्याउने फेरि? बुहारी चाहिएन, छोरी नभए बुहारी चाहिँ कसरी आउँछ नि त त्यही घरमा? त्यही भएर जहाँ नारीको कदर हुन्छ, जहाँ नारीको सम्मान हुन्छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीको पूजा हुन्छ, जहाँ नारीको सम्मान हुन्छ, त्यहाँ के हुन्छन्? देवताहरू रमाउँछन्। त्यसैले त हाम्रा धर्महरूले, हाम्रा शास्त्रहरूले नारीको महानता कति बढाएको छ थाहा छैन। पृथ्वी माता भनेको छ, गौ माता भनेको छ, वेद माता, गायत्री माता, हर कुरा सीताराम भन्छौँ, राम सीता भनिँदैन, राधा कृष्ण भनिन्छ। अगाडि देवीको नाम नै जोडिएको हुन्छ। त्यही भएर नारीको अत्यन्त कदर गरेको छ हाम्रा शास्त्रहरूमा। यहाँ नारदजीले पनि के भन्नुभयो त? हे दक्ष, तिम्रा घरमा धेरै छोरीहरू उत्पन्न हुन्। अब दक्षका यहाँ कति छोरीको, 60 छोरीको वर्णन गरिएको छ। हेर्नुहोस्, यो शिव महापुराणमा दक्षका कोही कल्पमा 33 कोटी छोरीको पनि वर्णन छ, कोही कल्पमा 16वटी छोरी भएको पनि कथा छ, कोही कल्पमा 60 छोरी भएको कथा छ। यहाँ चाहिँ 60 छोरी भएको कल्पको कथा भगवान ब्रह्माजीले यहाँ नारदजीलाई बताउनु भएको छ। बोले लक्ष्मीनारायण भगवानको।
जय।
अब 10 मिनटभन्दा कथा सुन्नको लागि हाम्रो दिमाग अहिले त्यति अब त पुग्दैन, अब मान्छे पछाडि पछाडि त निदाइसक्नु भएको हुन्छ, गर्मी भएको हुन्छ होइन। एउटा छोटो भजन गरौँ, त्यसपछि फेरि कथामा प्रवेश गर्नेछौँ। बोले भोले भण्डारी भगवानको
जय।
एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो संसार छोडेर,
पिंजडा तोडेर पंछी उडेर,
पिंजडा तोडेर पन्छी उडेर, झोलामा धन र सम्पत्ति घरमै झोलामा,
धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा।
बाँसको डोलामा लान्छन् खोलामा।
पर
पर भर नपर
पर जान्छ पन्छी उडेर घुँडै छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर घुँडै छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर घुँडै छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर घुँडै छोडेर।
भर नपर भर नपर जान्छ पन्छी उडेर गुणै छोडेर।
भोलेनाथ भगवान की।
जय शम्भु।
खै कुन्नी केमा हो संसार भुलेको,
खै कुन्नी केमा हो संसार भुलेको,
सबैले गाउनु होला। किन हो चटकै धर्म भुलेको,
किन हो चटकै धर्म भुलेको।
बिहान फुल फुली साँझ झर्दछ,
बिहान फुल फुल साँझ झर्दैछ,
मान्छे चाहिँ मर्दिन जस्तै गर्दछ।
मान्छेले मर्दिन जस्तो गर्दैछन्।
कहिले काखमा कहिले टोलामा, कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा, कहिले काखमा कहिले टोलामा, कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा, कहिले काखमा अब एउटा मिठो भजन,
बाबा पशुपतिनाथको।
अब मिठो भजन हाम्रो कलाकारबाट, हाम्रो टाढा टाढाबाट भक्तजनहरू आउनु भएको छ।
एक मिनट,
जय राधे।
अब एक मिनट है, एक मिनट। नाच्ने गाउने सबै गर्ने हो। सङ्कल्पकर्ता आए पछाडि नाच्नै पर्छ। म नि आउँछु नाच्न, तर आउँ कि नआउँ? म कार्यक्रम सञ्चालक होइन है, म सङ्कल्पकर्ता हुँ। हामी कैलाश धाम बनाउँदैछौँ नेपालमा। अहिलेसम्म नेपालमा कैलाश धाम छैन, मानसरोवर जानुपर्छ। को को जानुभएको छ कैलाश धाम अहिलेसम्म? कैलाश धाम ल हेर्नुहोस्। अब कैलाश धामको भगवानको श्री विग्रह, भगवानको प्राण प्रतिष्ठा गरेर हामी यहीँ धाम बनाउने। त्यसको लागि एउटा इट्टा, जम्मा एउटा, धेरै होइन, एउटा इट्टा दान गर्ने कि नगर्ने? को को गर्ने भन्नु त? एउटा इट्टा दान
सबैले ठडाउन हात त दिनै पर्छ है।
हो।
यो त किन दिव्य हाम्रो नेपालमा धाम
सबैभन्दा ठुलो कुरो
हात ठडाउँदैमा पैसा दिनु पर्दैन नि,
छैन कैलाश धाम।
सुन्नुहोस्, आज तपाईँले म दान गर्ने भन्नुभयो भने त्यो 1111 केही ठुलो कुरा होइन।
टिकट कन्जुसाइमा।
तपाईँको त्यो दान गर्ने भने पुऱ्याउनु पनि भगवान्ले तपाईँको घर लक्ष्मीको चाहिँ आगमन गराउनुहुन्छ। यो कुरा खोइ बुझ्यो तपाईँहरूले? मन यसो गरेर कहिले तपाईँको चाहिँ जीवनमा मुक्ति हुन्छ? हुँदैन। मनलाई यसो गर्नुपर्छ, हो कि होइन? हो नि, होइन? आज हामीसँग दुईजना मेरो अत्यन्तै प्रिय मित्रहरू आउनु भएको छ। पोहोर साल पुरो श्रावणको महिना माथिल्लो भण्डारी गुठी अगाडि हामी त्यहाँ हिमवत खण्ड नेपाल महात्म्य पशुपति कोटियमको कार्यक्रम गरेका थियौँ है। कहाँ जानुभयो हाम्रो मित्र? आउनुहोस् ल हेर्नुहोस्, उहाँहरूसँग अत्यन्तै राम्रो मान्छे, यसपालि बिहे पनि गर्नुभएको छ, पुत्रवती पुत्रीवती भव भन्नुपर्ने बेला भएको छ। उहाँलाई चिन्नुहुन्छ? उहाँ जसरी उहाँको अनुहार चम्किएको छ, उहाँको नाम दीप काफ्ले हो। उहाँ नवलपरासी गैँडाकोट कावासोतीबाट हुनुहुन्छ है। सेतो काग, कावासोती, सेतो काग भएको ठाउँबाट हुनुहुन्छ। उहाँ अत्यन्तै मृदुभाषी कार्यक्रम सञ्चालक, कुशल कार्यक्रम सञ्चालक।
जय हो,
यसैपालि विवाह बन्धनमा बाँधिनु भएको छ। उहाँलाई पनि एकचोटि जोरदार तालीले बधाई दिउँ।
जय हो, मङ्गल होस् कल्याण।
गत वर्ष एक महिना, यसपालि 45 दिन, पोखरामा 48 दिन, पोखरामा पनि उहाँ जतिको प्रिय मान्छेलाई हामीले यहाँ देख्न पाएछौँ। यो पण्डालमा आउनै मन गर्नुहुन्न पापी मान्छे है।
जय हो,
अब यहाँ हेर्नुहोस्, यी कोठीबालाई देखाएको छ कि छैन? कोठीबा, यी कोठीबालाई देखाएको छ है? हो, यी कोठीबा नेपालमा सबैभन्दा बढी टेली सिरियल खेल्ने मान्छे हो है।
जय हो,
अत्यन्तै मृदुभाषी, सबैलाई माया गर्ने, काजीको छोरो थापा काजी प्रदीप सिंह थापा, उहाँहरू दुवैजनालाई एकचोटि जोरदार ताली।
जय हो, जय जय। उहाँहरूलाई नचाउनु पर्यो है।
माता सीता, माता सीता, माता सीता नेपालको दोस्रो राष्ट्रिय विभूति हो कि होइन? पहिलो को राजा जनक, दोस्रो विभूति को सीता, माता सीता। सीता पाइला जानुभएको छ? सीता पाइला, सीता पाइला जेसिसका 2024 वर्षका चाहिँ अध्यक्ष, अत्यन्तै शालीन, अत्यन्तै मृदुभाषी र राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व मन्त्री, अहिलेका मान्य प्रदेशसभा सदस्य माननीय उद्धव थापाको एकदमै स्वकीय सचिव उहाँ, अत्यन्तै मृदुभाषी। उहाँले मलाई एउटा ठुलो गुण पनि लाउनु भएको छ, कहिले नबिर्सिने खालको त्यस्तो गुणी मान्छे हुनुहुन्छ। उहाँलाई सम्मान गऱ्यौँ। उहाँ तिनैजनालाई अब हामी यहाँ नचाउने, दीप काफ्लेलाई, प्रदीप सिंह थापालाई, त्यसपछि हाम्रो हेमराज बराल, उहाँ हेमराजजी हुनुहुन्छ, हेमराज बराललाई नचाउने, तपाईँहरू पनि नाच्ने है त।
जय हो,
अब भजन आज के हो भने मलाई थाहा छ, तपाईँहरू देवीजीहरूको प्रवचन हुँदा पनि भजनमा नाचिरहनु भएको छ।
जय
अनि यो नाच्दै गर्दा अहिले नाच्ने जाने बेलामा एउटा एउटा इट्टा दान गरेर जाने हो कि होइन?
हो,
ल, धेरै धेरै धन्यवाद। सके शिलालेखमा नाम लेख्ने, एउटा कैलाश धाम बनाउनुपर्छ हामी सबै मिलेर। त्यो धाममा भोलि पर्सि बुढेसकालमा गएर राख्ने जिम्मा मेरो। अहिले आश्रम साश्रम बनाउन केही गर्नु पर्दैन, त्यो धामै तपाईँहरूको आश्रम हो, त्यहाँ पालाउन हामी चिन्ता गर्नु पर्दैन तपाईँहरूले है त। बाबा पशुपतिनाथको एकचोटि माथि बाबातिर फर्केर है त।
जय
नमः पार्वती पतये हर हर महादेव शम्भो। अब भजनमा नाच्ने।
भक्तवत्सल भगवानको आउनुहोस् एउटा शिवजीको भजन। दीप काफ्ले मेरो पनि अत्यन्त मित्र हुनुहुन्छ, उहाँलाई पनि उहाँ सम्झाउनु। जानलाई त हे भोले कैलाशमा मन थियो, हो कि होइन?
नचाउने अगाडि अगाडि हजुरहरू आउनु होला।
कैलाश जाने हो कि होइन? जानलाई त हे भोले कैलाशमा मन थियो, विषयको डोरीले बाँधियो डमरू धुन सुनि शिवको लीलाले साह्रै मन छुने। डमरू धुन सुनि शिवको लीलाले साह्रै मन छुने। जानलाई त हे भोले कैलाशमा मन थियो, विषयको डोरीले बाँधियो डमरू धुन सुनि शिवको लीलाले साह्रै मन छुने। डमरू धुन सुनि शिवको लीलाले साह्रै मन छुने। मन छुने कि नछुने?
पशुपतिनाथ।
जय शम्भो, ताली सबैले बजाऊ सबैले। 1 2 3 4। मन मेरो हे भोले साह्रै नै रोइरहेछ। रोको छ कि छैन? कसलाई सम्झेर? शिवलाई सम्झेर है त। मन मेरो हे भोले साह्रै नै रोइरहेछ, तिम्रो मात्र सम्झना आइरहेछ। डमरू धुन सुनि शिवको लीलाले साह्रै मन छुने।